हेलो साथीहरू, नमस्ते। म किरण छेत्री। तपाईहरुलाई चाहिँ आज मैले एउटा सानो जानकारी लिएर आएको छु सेयर सम्बन्धी। सेयर हामी कसरी भर्ने र सेयर परेमा कसरी चाहिँ बेच्ने, सेयर भर्नलाई के के कुराहरू चाहिन्छन् भनेर सानो जानकारी लिएर आएको छु। हुन त मलाई पनि त्यति धेरै सबै कुरा जानकारी छैन, जति जानकारी थियो त्यो सबै कुरा हजुरहरू कहाँ चाहिँ सेयर गर्न गइरहेको छु। ढिला नगरिकन भिडियो स्टार्ट गर्छु। अब ध्यान दिएर हेर्नुहोला। बाँकी केही मिस्टेक भए पार्ट 2 मा म सुधार्ने कोसिस गर्नेछु। हस्, धन्यवाद। भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिले तपाईहरू आफ्नो ब्याङ्क खाता भएको आफ्नो ब्याङ्कमा गएर, जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यही ब्याङ्कमा गएर तपाईहरूले डिम्याट फर्म भनेर एउटा फर्म माग्नुपर्ने हुन्छ। फर्म मागिसकेपछि तपाईहरूलाई चाहिँ म देखाउन गइरहेको यो प्रकारको फर्म उपलब्ध हुन्छ, जुन मैले चाहिँ नेटबाट तानेर राखेको छु। अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ, जो मैले चाहिँ अनलाइन फर्म तानेर तपाईहरूलाई चाहिँ सो गर्नको लागि चाहिँ देखाइरहेको छु। जम्मा यहाँ चाहिँ तपाईँको चार क्याटेगोरीको फर्म हुन्छ, भन्नुको मतलब 4 पेज फर्म हुन्छ। जुन फर्म तपाईँलाई मैले देखाइरहेको छु यसमा चाहिँ तपाईँले आफ्नो पूर्ण रूपमा डिटेल्स राख्नुपर्ने हुन्छ। फर्स्टमा यो हो भने सेकेन्ड, थर्ड र फोर्थमा यो हो। जुन फर्ममा चाहिँ तपाईँले आफ्नो डिटेल्स राखेर सम्पूर्ण प्रोसेस गरिसकेपछि त्यो फर्म ब्याङ्कलाई बुझाइसकेपछि आफ्नो क्यापिटल ब्याङ्कमा गएर बुझाउनु भयो भने झन् बेस्ट हुन्छ। नभए कुनै पनि ब्रान्चबाट तपाईँले यो डिम्याट फर्म भरेर बुझाउन सक्नुहुन्छ। त्यस पश्चात तपाईँहरूलाई जो 1 विक मेरो चाहिँ म जो मेरो एक्सपिरियन्सको आधारमा भन्दैछु, म चाहिँ यो 1 विक पछाडि लिन गएको थिएँ। 1 विकमा मेरो कसैको चाहिँ एकदम चाँडै हुन्छ, 2-3 दिनमै हुन्छ। मेरो चाहिँ अब त्यो बेला अलि धेरै प्याक थियो र मेरो चाहिँ 1 विकमा म गएको थिएँ। डिम्याट फर्मको नम्बर आउँछ तपाईँलाई, त्यो यो जो यो भरिसकेपछि तपाईँलाई अब आउँछ कुन आउँछ भने तपाईँहरूको जुन यस्तो आउँछ, यो डिपिआइबी भनेर अनि यो साइलेन्ट आइडी भनेर आउँछ, जुन मैले तपाईँहरूलाई देखाइरहेको छु। यो र यो दुईटा आउँछ। यो दुईटा आएपछि त्यस पश्चात मैले चाहिँ तपाईँको सिआरएन नम्बर एक्टिभ गराउनु पर्ने हुँदो रहेछ। सिआरएन नम्बर एक्टिभ गराउनलाई मैले एउटा फर्म भरेँ। त्यो फर्म भरेपछि त्यही मैले जो दिन फर्म भरेर बुझाएको थिएँ सोही दिनको बेलुका चाहिँ म के अरे एक्टिभ भयो सिआरएन नम्बर। र मैले सिआरएन नम्बरको फर्म भरेकै दिन चाहिँ मेरो सेयरको फर्म भरेर आएँ। त्यसको 1 विक पछाडि मलाई मेरो सेयरको पासपोर्ट आइडी र युजर नेम र पासपोर्ट आइडी चाहिँ आयो, जुन म तपाईँहरूलाई देखाउँछु। यसरी आउँदो रहेछ। मैले चाहिँ जुन तपाईँहरूलाई चाहिँ यहाँ मेरो नम्बर पुरै देखाउन सकिरहेको छैन, कुनै नम्बरहरू छोपेको छु, यिनीहरूको पनि जो मैले नम्बर छोपेको छु। र तपाईँहरूले चाहिँ यो युजर नेम र पासपोर्ट आइडी आइसके पछाडि मेरो सेयर भन्ने एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो पनि म देखाइहाल्छु तपाईँहरूलाई। मेरो सेयर भन्ने जुन यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन डाउनलोड गरिसके पछाडि तपाईँहरूले चाहिँ यसलाई क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो इन्टरफेस खुल्छ। जो इन्टरफेस खोलिसकेपछि आफ्नो ब्याङ्क चोइस गर्नुपर्ने हुन्छ फर्स्टमा। त मेरो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हो, त्यसैले गर्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको आरबिबी मर्चेन्ट ब्याङ्क लिमिटेड भनेर चाहिँ दिएको छ। तपाईँहरूको चाहिँ कुनै पनि ब्याङ्क हुनसक्छ। जुन ब्याङ्क यहाँनिर यसरी स्क्रल गरेर तपाईँहरूले हेरेर आफ्नो ब्याङ्कलाई चाहिँ चोइस गरेर राख्न सक्नुहुन्छ। मैले त्यहाँ राखिसकेको छु। अहिले पनि यहाँनिर आफूले चोइस गर्ने हो भने सर्चमा गएर आरबिबी आयो, मैले यसरी क्लिक गरेर राखेँ।
र युजर नेम र पासवर्ड भन्छ। जुन अघि मैले देखाएको युजर नेममा तपाईहरुले जो यो 8वटा नम्बर हुन्छ त्यो राख्नुपर्ने हुन्छ। ल मैले मेरो पहिले नै सेट भइसकेपछि यसरी सेभ भएर बस्छ पासवर्ड। पासवर्ड म्यानेज गर्ने हो भने तपाईले म्यानेज गर्न सक्नुहुन्छ अहिले पछाडि आएर। त मैले यसरी तपाईको चाहिँ मेरो युजर नेम यो हो, पासवर्ड यहाँ मैले देखाउन मिल्दैन, यसरी राखेँ। राखेपछि लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यस्तो एउटा इन्टरफेस खुल्छ। तपाईहरुले यसमा चाहिँ विभिन्न कुराहरू देख्न पाउनुहुन्छ। जति मैले जानेको छु त्यो कुराहरू सिकाएको छु। जुन होममा थिच्यो भनेदेखि तपाईको चाहिँ सरी, यसमा चाहिँ दुई तिनवटा कुराहरू मात्रै तपाईहरुले चाहिँ बुझे मात्रै पनि हुन्छ, बाँकी कुरा पछाडि बिस्तारै बुझ्दै जानुहुन्छ। मैले पनि कतिपय कुराहरू नबुझेको हुन सक्छु। जो माई आसबा भनेको ठाउँमा गएर क्लिक गर्नुभयो भने तपाईको रिसेन्टली अहिले के अरे चाहिँ हामीले एप्लाई गर्न सकिने कुनै पनि ब्याङ्कको सेयर खुलेको छ भने तपाईलाई यसमा देखाइरहेको हुन्छ। जो अहिले नबिल पावर फन्ड भन्नेको चाहिँ सेयर खुलिरहेछ। यो चाहिँ अब सेयर पनि धेरै क्याटेगोरीको हुँदो रहेछ, मलाई पनि त्यति थाहा थिएन, म नै नयाँ हो यसमा। जति मैले जानेको छु त्यही कुराहरू सिकाइरहेको छु। यहाँ चाहिँ के धेरै क्याटेगोरीको हुने रहेछ, जुन धेरै क्याटेगोरीको हुँदाखेरि चाहिँ अब बुझेर मात्रै भर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई कन्फ्युज लाग्यो भने यही नाम सर्च गरेर चाहिँ यो ब्याङ्कको सेयर किन्दा कस्तो हुन्छ, लगानी गर्न उचित हो कि होइन, कस्तो सेयर हो भनेर चाहिँ तपाईहरुले युट्युबमा हेरेर पनि बुझ्न सक्नुहुन्छ। र सेकेन्डमा चाहिँ जो एउटै हो यो भनेको, यसमा चाहिँ कुन कुन खुलेको छ भन्ने अनि यसमा चाहिँ एप्लाई गर्न सकिन्छ। र एप्लिकेसन रिपोर्ट भनेको चाहिँ तपाईले विगतको दिनमा भरेको र अहिले रिसेन्टली भरिरहेको के अरे सेयरको चाहिँ डिटेल्स देखाउँछ। जस्तै मैले मेरो युनियन लाइफ इन्सुरेन्सको परिरहेछ, मैले लगभग 8-10 वटाको भरेको थिएँ, त्यति मध्येमा मलाई चाहिँ युनियन लाइफ इन्सुरेन्सको परेको छ। म तपाईलाई जो रिपोर्टमा चाहिँ के के हुन्छ भनेर देखाउन गइरहेको छु। जस्तै मेरो युनियन लाइफ इन्सुरेन्सको चाहिँ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ परेको छ सेयर। यसमा मैले क्लिक गरेँ भने सबै कुराहरू यहाँनिर देखाउँछ, कसरी किताको छ, अहिले कति पुग्यो, के छ, सबै कुरा यहाँ हेर्न जानकारी पाउनुहुन्छ। र जस्तै हामीले जो मेरो युनियन लाइफ इन्सुरेन्सको चाहिँ परेको थियो, अरूको नपरेकोमा पनि क्लिक गरेँ भने तपाईहरुलाई यसरी देखाउँछ, यो मेरो not allowed भनेको छ नपरेकोमा। परेको छ भने तपाईलाई यसरी हेर्दाखेरि अलाउड 10 देखाइरहेको हुन्छ। Block amount status amount related भनेको हुन्छ, जुन तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। र तपाईलाई सेयर ल मैले तपाईलाई र ओल्ड एप्लिकेसन रिपोर्टमा नि हेर्न सक्नुहुन्छ है। र तपाईलाई अर्को कुरो के जानकारी गराउँ भने तपाईको सेयर परेको के अरे पर्यो तर कति बढ्दैछ कति घट्दैछ भनेर हेर्नको लागि जानकारी, जस्तै मेरो युनियन लाइफ इन्सुरेन्सको सेयर पर्यो तर घट्यो कि बढ्यो, कति पुग्यो त आज रेट भनेर हेर्नको लागि मैले यहाँ क्लिक गरेँ भने देखाएको हुन्छ। मेरो अहिले 7000 पुगेको छ, कहिले घट्छ कहिले बढिरहेछ। र तपाईलाई यो चाहिँ जानकारी मैले गराएँ, सेयर भर्नको लागि के के कुरा चाहिन्छ र सेयर कसरी भर्ने भन्ने कुराहरू चाहिँ सिकाएको छु। जति जानेको थिएँ त्यति कुरा सिकाएँ। र अब तपाईको जुन सेयर बेच्नको लागि चाहिँ एउटा प्रोसेस हुँदो रहेछ, ब्रोकर आइडी पनि बनाउनु पर्ने हुँदो रहेछ। जो ब्रोकर आइडीको लागि चाहिँ हामी तपाईको एउटा ब्रोकर आइडीको लागि अफिस फाल्टै हुन्छ, यसको ब्रोकर अफिस हुन्छ जो बागबजारतिर प्रशस्तै रूपमा पाइन्छ। तपाईहरू त्यहाँ गएर ब्रोकर आइडी खोल्नुपर्ने हुन्छ। ब्रोकर आइडी खोलिसके पछाडि जो हामीले एउटा फर्म हुन्छ, म तपाईहरूलाई यहाँ देखाउँछु, यस्तो खालको फर्म हुन्छ। र तपाईहरूले ब्रोकर आइडी खोलिसकेपछि तपाईहरूलाई चाहिँ मेलमा यस्तो खालको एउटा म्यासेज आउँछ, जो हाम्रो मेरो सेयरको पासवर्ड र युजर आइडी र पासवर्ड आए जसरी यसरी आउँछ। मैले तपाईहरूलाई यहाँ त्यो चाहिँ के अरे सो गर्न मिल्दैन, सो गरिनँ, मिल्थ्यो भने पनि। र यसरी म्यासेज आउँछ, यसमा क्लिक गर्नु भने सम्पूर्ण जानकारी तपाईको पाइहाल्नुहुन्छ।
र के छ भने तपाईको यति भइसकेपछि चाहिँ त्यहाँनेरि पछि बेच्न मन लाग्यो भनेदेखि ब्रोकरहरूलाई चाहिँ के अरे लोड गरिदिइराखेपछि आफै किनेर लानुहुन्छ र पछाडि पैसा दिनुहुन्छ। त्यसको लागि चाहिँ मलाई मेरो पनि सेयर बेचेको छैन, अहिलेसम्म मलाई पनि जानकारी छैन। हस् त साथीहरू, जति जानकारी थियो मलाई त्यो कुरा हजुरहरूलाई मैले जानकारी दिएको छु। केही कन्फ्युज भए पार्ट 2 लिएर आउनेछु। र यो भिडियो चाहिँ जो सेयर भरिसक्नु भएको छ मभन्दा धेरै अग्रजहरू, उहाँहरूको लागि नभएर जो केही पनि जानकार हुनुहुन्न उहाँहरूको लागि हो, अन्यथा नलिदिनु होला। मैले जति जानेको थिएँ त्यही कुराहरू सिकाएँ। कुनै कुरा मिस्टेक गरेको छु भने क्षमा प्राप्ति चाहन्छु र आउँदो भिडियोहरूमा चाहिँ सुधार्ने सक्दो प्रयास गर्नेछु भन्दै बिदा चाहन्छु।